नमस्कार, म नरेन्द्र कुमार शाह, माईस्थान सञ्चालक समिति गहवामाई मन्दिरको अध्यक्ष। यहाँ सम्पूर्ण नगरवासी, पर्सावासी सबमा हार्दिक माईस्थान सञ्चालक समितिको तर्फबाट आग्रह गर्न चाहन्छु कि गत वर्ष यस वर्ष पनि भव्य रूपमा गहवामाईको डोली यात्रा निस्किने भएको हुनाले यो डोली यात्रा चैत्र नवरात्रको शुक्ल पक्षको अष्टमी चैत्र 23 गते शनिबारका दिन बेलुका 4 बजे माईस्थान मन्दिरबाट निस्केर 2 नम्बर रोड हुँदै बिर्ता मन्दिर हुँदै मेन रोडबाट फर्केर अलखिया मठ, महावीर मन्दिर, माईस्थान चौक हुँदै गहवामाई मन्दिरमा सम्पन्न हुने भएकोले त्यसमा सम्पूर्ण भक्तजनहरूलाई उपस्थिति भई भव्यता प्रदान गरिदिनुको लागि माईस्थान सञ्चालक समिति र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। जय गहवामाई।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, आरामै छु हजुर।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अचेल त हामी यो गहवामाईको डोली यात्रा चैत्रमा निस्किनेछ यो 23 गते, त्यसैको कार्यक्रममा व्यवस्थापनमा हामी लागिरहेका छौँ, त्यसैमा बिजी छौँ हामी।
धेरै समय, लामो समयदेखि यानि कि बच्चैदेखि गहवामाई मन्दिरको आस्था, भरोसा र विश्वास उहाँले राख्नुहुन्छ र उहाँसँगै आज हामी संवाद गर्छौँ। उहाँकै मुखार बिन्दुबाट आज हामी गहवामाई मन्दिरको बारेमा के कसरी हामीले गहवामाईलाई अझै पर्यटकीय स्थल र धार्मिक स्थलको रूपमा चिनाउन सकिन्छ भन्ने विषयमा हामी बहस र छलफल गर्छौँ। यहाँको परिचय मैले यति नै राखेँ, तपाईँकै मुखार बिन्दुबाट सुनौँ न यहाँको अरू पनि परिचय होला, परिचयबाटै।
म गहवामाई मन्दिरसँगै मेरो घर पनि गहवामाई मन्दिर नै रहेछ, त्यसकारण बचपनदेखि नै गहवामाई मन्दिरसँग मेरो लगाव छ धेरै। गहवामाई मन्दिर भनेको गहवामाई वीरगन्जकी अधिष्ठात्री देवी, नगर देवी हुन्, यिनलाई द्वारदेवी पनि भनिन्छ। र यहाँ मान्यता के छ भने यहाँ भाकल गरेपछि यो सारा मनोकामना पूर्ण हुन्छ भन्ने मान्यता छ। त्यसका लागि भक्तजनहरू बहुत टाढा टाढाबाट, वीरगन्ज पर्सा जिल्लाबाट, वीरगन्जबाट मात्रै होइन, पर्सा जिल्लाबाट मात्रै होइन, नेपालमा अरू ठाउँबाट पनि धेरै भक्तजनहरू आउँछन्। र हामीसँग जोडिएकै भारतकोबाट पनि, भारतको बिहार सिमाना क्षेत्रहरूबाट त म्याक्सिमम मान्छे आउँछन्। पटनासम्मबाट आस्था भएका धर्म यो भक्तहरू यहाँ आउँछन्, यहाँ भाकल गर्न, पूजा गर्न, गहवामाईलाई मान्न। त्यस र यो चैत्र नवरात्र को त यो विशेष महत्त्व हुँदै हो, नवरात्रको बेला हो, यो बेला त अब झनै उनको व्यवस्थापन, पूजा आजा आदि इत्यादि धेरै धेरै हुने भयो। यस सन्दर्भमा अब अरू कुनै यहाँ हामीले गहवामाईको यो डोली यात्रा जुन गरिराखेका छौँ, यो डोली यात्रामा विशेष गरी के छ भने यो हाम्रो भारतको सिमाना क्षेत्रका बाट पनि सारा भक्तजनहरू आउँछन्, नेपाल पर्सा जिल्लाबाट सबबाट आउँछन्। गत वर्ष पनि भव्यताका साथ सबले भव्यताका साथ यसलाई सम्पन्न गरे। यसका लागि हामी आभारी छौँ सबप्रति।
यहाँ चाहिँ वीरगन्जको माईस्थान होइन, गहवामाईको मन्दिरको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको कति समय भयो?
म यहाँ गहवामाई व्यवस्थापन समितिको अध्यक्ष भएको यो मेरो 16औँ महिना चल्दैछ। त्यहाँ
त्योभन्दा पहिला चाहिँ कुन पदमा हुनुहुन्थ्यो यहाँ?
त्योभन्दा पहिले म वरिष्ठ उपाध्यक्ष थिएँ। म माईस्थान सञ्चालक समितिको सदस्य हुँदै यो अध्यक्ष पदसम्म पुगेको हुँ।
कति वर्ष लाग्यो यहाँलाई?
मलाई यो यहाँ अध्यक्ष पुग्नको लागि मलाई करिब करिब 30 वर्ष जति लाग्यो।
30 वर्ष लामो समयदेखि चाहिँ यहाँले गहवामाई मन्दिरको सेवा गर्दै हुनुहुन्छ।
हजुर हजुर
एक भक्त एक चित्त रहेर माताको यहाँले होइन सेवा गर्दै हुनुहुन्छ।
हजुर हजुर, एउटा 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 खुड्किलो पार गर्दै अध्यक्षसम्म आइपुग्यो हो।
अहिले चाहिँ त्यो मन्दिरको तपाईँ नेतृत्वमा हुनुहुन्छ। यहाँले चाहिँ कसरी चाहिँ योभन्दा अघिल्लो साल पनि डोली यात्रा भइसकेको छ, सम्पन्न भइसकेको छ होइन? यो डोली यात्रा किन र के को लागि निकालिएको हो?
माताको जहिले पनि के छ भने डोली यात्रा हुनुपर्छ भन्ने एउटा धार्मिक मान्यता हो। यो धार्मिक मान्यता र पुरोहितहरूको सल्लाह सुझाव अनुसार मेरो कार्यकाल सुरु भएपछि मैले पुरोहितहरूसँग सबसँग सरोकारवालाहरूसँग बसेर राय सल्लाह गर्दा कि गहवामाई मन्दिरको प्रचार प्रसार अझ व्यापक रूपमा कसरी गर्न सकिन्छ र यसको महिमा यहाँ भाकल गरेपछि यसको मान्यता पुरा हुन्छ, भाकल पुरा हुन्छ, मान्छेको आस्था बढोस्, मान्छेलाई यसले लाभ पनि होस्, आदि इत्यादि धेरै कारणहरूको सारा क्षेत्रबाट विचार गर्दाखेरि सबको सल्लाह सुझाव अनुसार र माताको जहिले पनि डोला यात्रा हुन्छ। अब डोला भनिन्छ या डोली भनिन्छ, मधेसमा डोली भन्ने चलन छ।
हजुर,
अनि यो गर्नुपर्छ भन्ने सुझाव सल्लाह सुझाव आएकोले त्यसैलाई हामीले फलो गरेर यो गत वर्षदेखि डोली यात्राको शुभारम्भ गरेका छौँ।
योभन्दा पहिला किन चर्चा हुन सकेन डोली यात्राको?
त्यो त के छ भने योभन्दा मभन्दा पहिलेको नेतृत्वले गर्न सकेनन् भनेर त म भन्दिनँ। म यसलाई के रूपमा लिन चाहन्छु भने मेरै कार्यकालमा गहवामाईको प्रेरणा भयो होला, अनि गहवामाईको प्रेरणाले यो सुरु भयो। यो मैले गरेर भएको हो भनेर म भन्दिनँ, उहाँकै प्रेरणाले सुरु भयो। त्यसकारण मभन्दा पहिलेको नेतृत्वमा बस्नुभएकोहरूले गर्न सक्नु भएन भन्न हुन्न। अब त्यो बेला भएन होला, प्रेरणा भएन होला। अब आधुनिक समाज बढ्दै गएपछि विचारहरू बढ्दै जान्छ, सोच बढ्दै जान्छ, त्यही हिसाबले यसलाई सामान्य रूपमा लिन सकिन्छ कि माताको प्रेरणाले यो सुरु भयो।
अहिले वीरगञ्जमा हुन गइरहेको गौवामाईको डोली यात्राको मुख्य विशेषता के हो?
डोली यात्राको विशेषता के हो भने जहिले जहाँ पनि के हुन्छ भने नगरको जुन देवता हुन्छन्, नगरको देवतालाई नगर परिक्रमा गराउने एउटा चलन रहेछ, चलन छ त्यसमा धार्मिक हाम्रो हिन्दू धर्ममा। त्यो चलन किन छ भने कि नगरको परिक्रमा उहाँले गर्नुभयो भने नगरमा सुख शान्ति समृद्धि कायम रहन्छ, उहाँको कृपा बनिरहन्छ। यही मान्यता अनुसार उहाँलाई नगर परिक्रमा गराउने यो कार्यक्रम भएको हो।
नगरको सुख शान्ति समृद्धिको लागि हामीले वीरगञ्जको गहवामाईको डोली यात्रा निकाल्दैछौँ।
हजुर,
कहिले निकाल्दैछौँ?
हामी यो चैत्र नवरात्रको शुक्ल पक्षको अष्टमी मितिका हिसाबले 2081 चैत्र 23 गते शनिबारका दिन 2 बजेदेखि विशेष पूजा सुरु हुन्छ र 4 बजे यो डोली यात्रा नगर परिक्रमाको लागि निस्किन्छ।
योभन्दा पहिलेको डोली यात्रामा कति जनमानसको सहभागिता थियो? यसपालि कति हुने आकलन छ?
योभन्दा पहिले डोली यात्रामा करिब करिब 20-25 हजार जति मान्छे थिए। योपालि हाम्रो अनुमान दोब्बर हुन्छ जस्तो हाम्रो अनुमान छ।
के छ त्यो डोली यात्रामा चाहिँ कस्ता र कुन उमेरका र महिला पुरुषमध्ये कसको चाहिँ बढी सहभागिता हुन्छ जस्तो लाग्छ?
धार्मिक कार्यक्रममा महिलाहरूको विशेष सहभागिता छ, उहाँहरूको ठुलै योगदान छ यसमा। निशान जसलाई हामी भन्छौँ झन्डा बोक्ने, त्यसमा मेरो विचारले 99% महिलाहरू नै हुनुहुन्छ र त्यसमा सहभागिता पनि महिलाहरूको धेरै हुन्छ।
हजुर,
महिलाहरूको पुरुषहरूको पनि म्याक्सिमम छ। यो मध्यम वर्गका तपाईँको युवाहरू अनि वृद्धहरू माने तपाईँको प्रौढहरू, यिनीहरू मलाई लाग्छ कि साह्रै यो आयु वर्गका महिला पुरुषहरूको व्यापक सहभागिता रहन्छ त्यसमा।
जस्तै एकदमै भुइँ मान्छे जसको चाहिँ गहवामाईमा पहुँचै छैन, उहाँहरूलाई म पनि झन्डा बोक्छु, म पनि गहवामाईमा एकदमै सक्रिय भएर सहभागी हुन्छु भन्दा कसरी सहभागी हुन सक्छन् सहजै?
नै गहवामाई भनेको पहुँच त गवामाईसँग कुनै व्यक्ति विशेषको हुनै सक्दैन। गवामाईसँग पहुँच भनेको आम सब भक्तजनको पुरा सरल पहुँच छ, त्यसमा कसैलाई विशेष कृपा गर्नु चाहिँदैन पहुँच हुनको लागि। अब कोही एकदम आसक्त छन् र गर्न सक्दैनन् र तर बोक्ने उनको इच्छा छ भने म नरेन्द्र शाह अध्यक्षसँग उहाँले सम्पर्क गर्दा हुन्छ। म बरु आफ्नै गोजीबाट पैसा लाएर पनि उहाँलाई झन्डा बोकाइदिन्छु, निशान दिन तयार छु।
निशानको लागि केही रकम लाग्छ?
निशानको लागि हामीले यो परल मोलमा 305 रुपियाँ हामीले राखेका छौँ।
हजुर,
त्यसमा के छ भने एउटा निशान हुन्छ, निशान यो झन्डा लाउने एउटा डन्डी जुन दिन्छौँ हामी त्यो हुन्छ। एउटा गवामाईको अङ्गवस्त्र दुपट्टा जसलाई भन्छौँ त्यो हामी दिन्छौँ। अरू एउटा गवामाईको एउटा क्याप, कपडाको क्याप दिइन्छ। यो परल जुन मोल छ गवामाई मन्दिरको त्यसैमा दिइराखेका छौँ हामीले।
अहिलेसम्म कतिजना चाहिँ सहभागी हुन्छु भनेर त्यसमा सहभागी भइसक्नुभयो त्यो निशान लिनको लागि?
अहिलेसम्म के छ भने अब त्यो कार्यालयमा यो रसिद कटिराखेको छ। कार्यालयमा रसिद कटिएको अहिलेसम्म मेरो विचारले कार्यालयबाट करिब करिब 200 जति भइसक्यो होला।
हजुर,
र हाम्रो अनुमान गत वर्ष हामीले 650 जति काटेका थियौँ। यो पालि हाम्रो अनुमान 1.5 हुने, 1000 जति हुने हाम्रो अनुमान छ।
यो रसिद।
यो हामीले अहिले समृद्धको कुरा गर्छौँ, नगर समृद्धको कुरा गर्छौँ, देश समृद्धको कुरा गर्छौँ, तर यसरी हेर्ने भने मधेस प्रदेशमा चाहिँ यो गहवामाई चाहिँ एकदमै प्रसिद्ध होइन छन् र वीरगन्जको लागि त एकदमै मुटुमा छ। वीरगन्जको मुटु नै गहवामाई हो। यसलाई चाहिँ हामीले पर्यटनसँग जोड्नलाई, धार्मिक स्थललाई प्रवर्धन गर्नलाई चाहिँ हामी कहाँ चुक्यौँ, के के को अभाव भयो, कसरी हामीले संवर्धन गर्न सक्छौँ, यसलाई समृद्ध बनाउन सकिन्छ, के छ?
होइन, पर्यटनको क्षेत्रमा धार्मिक पर्यटनको रूपमा यसलाई म्याक्सिमम अरू विकास गर्न सकिन्छ। त्यसको लागि खालि गवामाईकै आफ्ना मन्दिरकै व्यवस्थापन समितिले सक्दैन। गवामाई व्यवस्थापन मन्दिरको व्यवस्थापन समितिले अब यो डोली यात्राले यसमा ठुलो योगदान पुर्याएको छ।
हजुर,
अनि अब यो तपाईँको असोजको नवरात्रमा पनि ठुलै मेला लाग्छ, त्यसले पनि ठुलो प्रचार गरेको छ। धार्मिक पर्यटनको रूपमा विकास गर्ने हो भने सम्बन्धित निकायहरूले वीरगञ्ज नगर क्षेत्रलाई नै टार्गेट गरेर धार्मिक क्षेत्रहरूको विकासका लागि म्याक्सिमम प्रचार प्रसार प्रयास फेसिलिटेट कसरी गर्न सकिन्छ, उहाँहरूले फेसिलिटेट गरिदिने हो भने मलाई लाग्छ वीरगञ्जको धार्मिक पर्यटन धेरै अगाडि बढ्न सक्छ। कि हामीसँग बहुत ऐतिहासिक विश्व ढिस छ, हामीसँग यो गवामाई मन्दिर छ, हामीसँग बिर्तामाई, बिन्दवासिनी माई, यो त्यसकारण यो राधे माई, यो धेरै कुराहरू छन्, महावीर मन्दिर छन्, त्यसकारण धेरै ठाउँहरू छन् जसको हामीले धार्मिक पर्यटनको रूपमा यदि विकास गऱ्यौँ, त्यसलाई फेसिलिटेट गर्न सकियो भने वीरगञ्ज नगर क्षेत्रलाई नै टार्गेट गरेर मलाई लाग्छ यसमा पर्यटनको म्याक्सिमम सम्भावनाहरू छ।
कहाँबाट चाहिँ यो हामीले गर्न सकिरहेका छैनौँ, कहाँनिर समस्या छ?
हामीले आफ्नो क्षमताले भ्याएसम्म हामीले त्यो गरिराखेका छौँ। हामी सोसल मिडिया युज गरिराखेका छौँ। सोसल मिडियामा म्याक्सिमम हामीले सधैँ प्रचार प्रसार दिन्छौँ। हामीले आरतीको लाइभ टेलिकास्ट पनि गरिराखेका छौँ, आरतीको लाइभ टेलिकास्ट गराइराखेका छौँ प्रचार प्रसारकै सन्दर्भमा। प्रचार प्रसारकै सन्दर्भमा अहिले डोली यात्रा या असोज नवरात्रको तपाईँको मेलाको बेला हामीले म्याक्सिमम प्रचार प्रसारहरू गर्ने गरिराखेका छौँ। हामीले आफ्नो तर्फबाट गर्ने यो बेला बेलामा हामीले सञ्चार मित्रहरूसँग छलफल गरेर उहाँहरूसँग पनि इन्ट्रेक्सन गरिरहन्छौँ। त्यसले पनि सूचना र प्रभाव भइराखेका छन्, सम्प्रेषण भइराखेका छ, त्यसले पनि प्रचार भइराखेका छ। तर धेरै कुराहरू यस्तो छ जुन राज्यले गर्न सक्छ। राज्यले यसलाई फेलिसिटेट धेरै गर्ने हो भने वीरगञ्ज नगर क्षेत्रलाई नै टार्गेट गरेर अनि मलाई लाग्छ धेरै ठुलो सम्भावना छ।
विकास यदि गहवामाई मन्दिरलाई नै टार्गेट गरेर हामीले पर्यटन व्यवस्थापन गरियो भने चाहिँ ठ्याक्कै सम्भावना हातमा गन्ने गरेर तपाईँले के देख्नुभएको छ व्यवस्थापन समितिको अध्यक्षको नाताले?
मैले के देखेको छु भने यसमा के छ भने हामी यो धार्मिक पर्यटनको रूपमा यसलाई विकास गर्ने हो भने बाहिरबाट म्याक्सिमम मान्छेहरू आउने, त्यसले यहाँको होटल, धर्मशाला, तपाईँको लजहरूमा बस्ने, त्यसले रोजगार पायो। अनि तपाईँको यहीँ बस्दाखेरि यहीँको होटल रेस्टुरेन्टमा खानु पर्यो, त्यो होटल रेस्टुरेन्टहरूले कारोबार पायो। यहाँ आएपछि केही किनमेल गरिहाल्छन्, यहाँ पसलेवालाहरूले व्यापार पाए। मन्दिरहरूमाथि आश्रित फुल प्रसाद बेच्नेहरू जुन छन् उहाँहरूले व्यापार पाए।
हजुर,
त्यसकारण यो धेरै क्षेत्र जुन छ यसले प्रभावित हुन सक्छ।
जस्तै यो गहवामाईको प्राङ्गणभित्र नै हाम्रो चाहिँ धर्मशाला छ, के छ त्यसको अवस्था अहिले?
अहिले धर्मशाला के छ भने त्यो बहुत पहिले बनेको धर्मशाला हो, त्यो नगरपालिकाले नै सहयोग गरेर बनाइदिएको धर्मशाला हो पहिलेको।
हजुर,
त्यसको उद्घाटन तत्कालीन नगर प्रमुख विमल प्रसाद श्रीवास्तवजीले गर्नुभएको थियो। अनि अहिले धर्मशाला मेरो कार्यकाल सुरु भएपछि मैले त्यसलाई अपग्रेड गर्ने, किन आजको आवश्यकता अनुसार धर्मशाला सारा संस्थाहरू अपग्रेड हुनुपर्छ, किनभने मान्छेलाई फेसिलिटीहरू धेरै चाहिन्छ। बिस्तारै हामीले अपग्रेड गर्दैछौँ त्यसलाई। त्यसकारण हामीले यो रुमहरूलाई अट्याच बनाउने, एसी लगाउने त्यो काम हाम्रो सुरुवात भइसकेको छ र हाम्रो एउटा रुम त्यस्तो बनि पनि सकेको छ। त्यसकारण हामी त्यसलाई अपग्रेड गर्ने पुरा प्रक्रियामै छौँ।
यो माईस्थान मन्दिर, गहवामाई मन्दिर र यो धर्मशाला मिलाएर कति क्षेत्रफलमा छ?
क्षेत्रफल त मैले बुझ्नै पर्ने हुन्छ, मैले अब एक्ज्याक्ट त्यो लाल पूर्जा मैले हेरेको छैन, तर मैले बुझ्नै पर्ने हुन्छ त्यो।
चाहिने जति संरचना छ त?
चाहिने जति संरचना छ। अब त्यो हिसाबले अगर भिडको हिसाबले हेर्ने हो भने जुन जति ठाउँमा त्यो बनेको छ, अब त्योभन्दा अरू धेरै ठाउँ भइदिएको भए मन्दिर धेरै राम्रो हुन्थ्यो, किनभने भिडभाडको बेलामा त्यहाँ अलिकति अप्ठ्यारै हुन्छ, किन भित्र म्याक्सिमम् भिड हुन्छ।
हजुर,
यो असोजको नवरात्रमा त्यहाँ भित्र के छ भने यहाँ खोइँच भर्ने एउटा चलन छ, त्यो खोइच भर्दाखेरि त्यहाँभित्र महिलाहरू मात्रै हुनुहुन्छ। त्यो महिलाहरूले खोइच भर्दाखेरि म्याक्सिमम् भिड हुन्छ, त्यो मधेसको चलन हो त्यो। त्यस्तो बेलामा हामी फिल हुन्छ कि अरू ठाउँ भइदिएको भए यो राम्रो हुन्थ्यो, तर त्यो बाध्यता छ, अब त्यो क्षेत्रफलभित्रै बस्नुपर्ने बाध्यता छ। त्यसरी त माईस्थान मन्दिरको आफ्नै नामले एउटा आदर्श नगरमा 8 कट्ठा जग्गा पनि छ।
हजुर।
त्यसमा यो दशकौँदेखि त्यो त्यसै परिराखेको थियो, खाल्डो थियो पुरा। अनि मेरै कार्यकाल अहिले सुरु भएपछि मैले सङ्घीय सांसद श्रीमती बिना जयसवालजीलाई अनुरोध गरेर उहाँले हामीलाई त्यसमा बाउन्ड्री वाल र निर्माण गेट र माटो भर्ने काम उहाँले गराइदिइरहनु भएको छ आफ्नै कोषबाट।
यो धार्मिक स्थलहरू होइन, विभिन्न यो सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ अहिले नेतृत्व गरिरहेको ठाउँमा नेतृत्वलाई नै क्वेसन आइरहेछ नि, प्रश्न, यसमा तपाईँ के भन्नुहुन्छ?
अब यसमा कुन सन्दर्भमा त्यो प्रश्न उठ्या हो त्यो म जवाब दिन म भन्न सक्दिनँ, त्यो थाहा भएन। स्पेसिफिक त्यो हुँदा जवाब दिन सकिन्थ्यो।
मठ मन्दिरमा पनि व्यवस्थापन समितिहरू हुनुहुन्छ होइन, उहाँहरूमा पनि केही यो त भनेको त एकदमै हाम्रो पवित्र काम हो नि त, यसमा त कुनै कसैको इन्टेन्सन पनि हुनु भएन, प्रलोभनदेखि लिएर केही पनि नहुनुपर्ने हो नि त।
हजुर, एकदम एकदम।
त्यसमा पनि प्रश्नहरू कहिलेकाहीँ यदाकदा उठ्ने गरेको छ नि।
ए त्यो प्रश्न उठ्दाखेरि मलाई के लाग्छ, त्यो अस्वाभाविक हो, स्वाभाविक होइन, त्यो उठ्नु हुँदैन। तर के छ भने सामाजिक क्षेत्रमा बसिसकेपछि मान्छेहरूको प्रश्न उठाउने एउटा के छ भने उठ्न सक्छ, त्यसको जवाबदेहिता त्यो सामाजिक दायित्व बोकेको व्यक्तिले लिनुपर्छ। माईस्थान सञ्चालक समिति गहवामाई मन्दिरको सन्दर्भमा कुरा गर्ने हो भने हामी एकदम नियमित रूपमा, विधिवत रूपमा, नियमित रूपमा नेपाल सरकारले बनाएको नियमअनुसारको लेखा प्रणाली राखेका छौँ। हर साल हामीले विधिवत त्यो लेखा प्रणालीलाई अडिट गराउँछौँ, साधारण सभाबाट त्यो पास हुन्छ। अनि यसै सन्दर्भमा के छ भने महानगरलाई योभन्दा पहिले पनि हामीले सारा आय व्यय लेखा परीक्षणको प्रतिवेदन समेत हामीले दिएका थियौँ, वडालाई पनि हामीले जानकारी गराएका छौँ। यो पालि पनि यो सामाजिक सञ्जालमा यो आएपछि, यो कुराहरू आएपछि हामीले पुनः महानगरपालिकालाई आफ्नो सम्पूर्ण आय व्यय लेखा परीक्षण प्रतिवेदन समेतको हामीले दिएका छौँ।
अहिले माईस्थान मन्दिर तपाईँको नेतृत्व हुनुभन्दा पहिला र अहिलेमा साँच्चीकै देख्ने गरेर के फरक पाउनु भएको छ, के बनाउनु भएको छ यहाँले?
अब फरक भन्दाखेरि अब धेरै त आफ्नो लागि अब के भन्ने, फरक त यो छ कि अब माईस्थान गवामाईको प्रचार प्रसारका लागि म्याक्सिमम मिडिया, सामाजिक सञ्जाल, म्यान टु म्यान सम्पर्क आदि इत्यादि यो क्षेत्रमा हामीले विशेष काम गरेका छौँ। र मन्दिर व्यवस्थापनमा के छ भने अझ बढी ट्रान्सपरेन्सी, त्यहाँ ठुलै सञ्चालक समितिमा, कार्य समितिमा पदाधिकारी हुनुहुन्छ, सबलाई जिम्मेवारी बाँडफाँड, सबको जिम्मेवारी र सबलाई यो के भन्छ एकाउन्टेबिलिटी हामीले तय गरेका छौँ। मेरो कार्यकालमा सबलाई एकाउन्टेबिलिटी तय भएको छ कि तपाईँलाई यो जिम्मेवारी छ र तपाईँले यो जिम्मेवारीको एकाउन्टेबिलिटी लिनुपर्छ भनेर। त्यसकारण धेरै ट्रान्सपरेन्सी छ
जवाफदेहिता सहितको यहाँहरूको नेतृत्व छ भन्न खोज्नुभएको हो।
एकदम।
गहवामाई मन्दिरमा तपाईँको नेतृत्व रहिरहँदा अहिले पनि हुनुहुन्छ, कस्तो होस् भन्ने चाहना छ यहाँको? के अरे बाहिरबाट कतिपयले त माथिबाट मात्रै देख्नुहुन्छ नि त मन्दिर, तल पनि मन्दिर छ, संरचना छ होइन, सबैलाई त्यसको प्रचार प्रसार गरेर सबैले चाहिँ एकचोटि दर्शन गर्ने मौका कसरी पाउँछन्, के छ त्यसको तपाईँले कसरी रुल्स एन्ड रेगुलेसन लगाउनुहुन्छ, कतिपयलाई थाहा पनि छैन।
यसको के छ भने यो पहिलेदेखिकै माईस्थान चालक समिति अन्तर्गतको गहवामाई मन्दिरमा पहिले के थियो भने पुरानो मन्दिर हुँदाखेरि भित्रैसम्म जाने चलन थियो।
हजुर।
नयाँ मन्दिर निर्माण भइसकेपछि त्यो चलन बन्द भएको छ, किनभने नयाँ मन्दिर निर्माण भएको पनि दशकौँ भइसक्यो, त्यसपछि बन्द छ। त्यसलाई व्यवस्थापन गर्न सबले सरल रूपमा पाउन् भनेरै उद्देश्यले मैले यो आरती हुने बेलामा आरतीको फेसबुकमा लाइभ टेलिकास्ट हाल्दिनँ एउटा परम्परा सुरु गरेको छु। त्यसले गर्दाखेरि सबले दर्शन गर्न पाउँछन् इजिली।
आरती कति बजी हुन्छ
आरती बिहान र बेलुका दुई टाइम हुन्छ प्रत्येक दिन।
प्रत्येक दिन? बिहान कति बजे, बेलुका कति बजे?
बिहान मन्दिर 4 बजे खुल्छ, त्यसपछि आरती हुन्छ।
हजुर।
बेलुका मन्दिर 4 बजे खुल्छ, 6:30 बजेपछि 7 बजेको बिचमा आरती हुन्छ।
त्यसको चाहिँ लाइभ गर्ने गरेको छ।
बिहानको आरतीको लाइभ गर्ने गरेको छ।
र अहिले के छ भने अरू प्रचार प्रसार गर्नको लागि त्यो गहवा माई मन्दिर क्षेत्र जुन छ त्यो क्षेत्रमा हामीले एउटा माइकिङ सारैतिर माइकिङ लगाइदिएका छौँ। त्यसमा के छ भने मधुरो स्वरमा आरतीको बेलामा त्यो आरतीकोलाई हामी त्यसमा हाल्ने गरेका छौँ।
हजुर, गहवा माई मन्दिरलाई चाहिँ सबैले अपनत्व ल्याउन् हैन, सबैले आफ्नोपन होस् र सबैले धर्मसँग जोडिएको आस्था चाहिँ सम्पूर्णमा पुगोस् भन्ने यहाँको नेतृत्वहरूको चाहना छ हैन। यो गरिरहँदा यहाँको कार्यकालमै यो गहवामाईमा डोली यात्राको सुरुवात भयो, यो गजबको कुरा हो र हामीले तपाईँको प्रशंसा नगरी बस्न सक्दैनौँ। के छ तपाईँको यो यात्रा सुरु गर्दाखेरि हैन, थुप्रै हातहरू होलान्, तपाईँलाई साथ दिने साथहरू होलान् र तपाईँ त्यो बेलामा गर्दाखेरि चाहिँ सुरुवात गर्दाखेरि चाहिँ कस्तो भएको थियो र आज दोस्रो कार्यकालमा तपाईँले यसको निकालिरहन पाउँदाखेरि कस्तो अनुभूति भइरहेको छ र के छ यसको लागत कति हुन्छ र तपाईँलाई चाहिँ यसको आर्थिक जुटाउनलाई कतिको गाह्रो छ, कसको समन्वयको खाँचो छ?
धन्यवाद। गत वर्ष मैले निकाल्दाखेरि मलाई लाग्छ कि मैले जति सहयोग पाएँ त्यसमा दाताहरूको सहयोग पनि म्याक्सिमम रह्यो, सहयोगी हातहरूको म्याक्सिमम सहयोग रह्यो। सबले जसले पैसा आर्थिक रूपले सहयोग गर्न सक्दैनन् उनले शारीरिक र मानसिक रूपले सहयोग गर्ने, आर्थिक रूपले गर्न सक्नेले आर्थिक रूपले गर्ने, सञ्चार बन्धु मित्रहरूले जति सहयोग गर्नुभयो मलाई लाग्छ वीरगन्जको इतिहासमा यति कभरेज र यति सहयोग कसैले कुनै कार्यक्रमको पाएन होलान् जति हामीले गत साल पायौँ।
हजुर
सबको माया स्नेह पायौँ। त्यो पनि कारण गहवामाई नै हुन्, म व्यक्ति होइन, गहवामाई नै हुन्। हामीले कोअर्डिनेट मात्रै गरिदिएको, मैले कोअर्डिनेट गरेर सबलाई सामेल। र यो मैले नयाँ परम्परा एउटा के गरेँ भने डोली यात्रा सुरु गर्दाखेरि वीरगन्जका जति धार्मिक मठ मन्दिरहरू छन् उहाँहरूका प्रतिनिधि, धार्मिक सङ्घ संस्थाहरूका प्रतिनिधि, सामाजिक सङ्घ संस्थाहरूका प्रतिनिधि, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, स्थानीय सरकारका निर्वाचित पदाधिकारीहरू, यो जिल्ला प्रशासन, जिल्ला प्रहरी, सशस्त्र प्रहरी आदि इत्यादि सम्पूर्ण क्षेत्रलाई समेटेर, चिकित्सक क्षेत्रमा, शिक्षक क्षेत्रमा, सारा क्षेत्रलाई समेटेर हामीले इन्ट्रेक्सन कार्यक्रम गऱ्यौँ।
हजुर,
र इन्ट्रेक्सन कार्यक्रमबाट मैले यति ठुलो सहयोग पाएँ कि जसको अब कल्पना गर्न सकिँदैन। यसको गवामाईकै आशीर्वाद हो भनेर मान्छु। र गत वर्ष गर्दाखेरि हामीले करिब करिब 7 लाख रुपियाँ खर्च भयो, किनभने हामीले मिसयुज कहीँ गरेनौँ। मेरो मान्यता के थियो भने जरुरी काममा पैसा खर्च हुनुपर्छ, अन्नेसेसरी पैसा खर्च गर्नु हुँदैन, किनभने जुनसुकै दाताले दिएको उसले आफ्नो आस्थाले दिएको पैसा हो, त्यस कारण त्यो प्रोपर युज हुनुपर्छ। त्यस्तोमा 7 लाख रुपियाँ जति खर्च भयो, त्यसमा माईस्थान सञ्चालक समिति गहवा माई मन्दिरको जम्मा 620 रुपियाँ मात्रै खर्च भएको छ, बाँकी सब दाताहरूले दिनुभएको थियो। यो वर्ष पनि हाम्रो यो वर्ष खर्च कम हुन्छ हाम्रो, किनभने त्यो बेला डोली बनाउनु पर्ने थियो, यो बेला डोली बनाउनु पर्दैन, त्यसलाई मेन्टेन मात्रै गरिदिने हो रङरोगन। त्यसकारण म र तपाईँको निशानहरू किन्ने थियो, योपालि निशान किन्नुपर्ने छैन हामीलाई, किन पुरानै छ हामीसँग। त्यसकारण मलाई लाग्छ योपालि खर्च हाम्रो करिब करिब 5 लाख जति हुन्छ होला, र त्यो सब पैसा दाताबाट हामीले पाउँछौँ। माईस्थान सञ्चालक समितिको गहवा माई मन्दिरको पैसा खर्च हुँदैन होला भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँलाई अझै कसको कसको साथ चाहिन्छ, सहयोग चाहिन्छ? अझै मलाई यो यो ठाउँबाट चाहिँ साथ र सहयोग भइदियो भने अझ गजब हुन्थ्यो भन्ने लाग्छ।
मलाई सहयोग गर्ने के छ भने दाताहरूले आफैले कुरा गरेर सहयोग गरिरहनु भएको छ। सञ्चारकर्मी मित्रहरूसँग पनि अस्ति हाम्रो इन्ट्रेक्सन हुँदाखेरि उहाँहरूको पनि पूर्ण सहयोग छ, त्यो सारा मिडियामा हामीले हेरिरहेकै छौँ, पूर्ण सहयोग पाइराखेका छौँ। अस्ति मौखिक रूपमा जिल्ला प्रशासन र जिल्ला प्रहरीका दुवै एसपी साहबहरू उहाँहरूसँग बसेर पनि हाम्रो एउटा सामान्य इन्ट्रेक्सन भएको थियो, त्यसमा पनि उहाँहरूको पूर्ण सहयोग छ। महानगरको 32 वडाका सँग हामीले समन्वय गरिराखेका छौँ, महानगरसँग हामीले समन्वय गरिराखेका छौँ। मलाई लाग्छ कि यो गवामाईको यो डोली यात्रामा सम्पूर्ण वर्ग र क्षेत्रबाट पूर्ण रूपमा सहयोग पाइराखेका छौँ हामीले, र यसलाई अरू अलि बढी फेलिसिटेट गरिदिने हो भने झन् राम्रो हुन्छ।
3 दशकभन्दा लामो यात्रा तय गरिसक्नु भएको छ, बिताइसक्नु भएको छ गहवामाईको त्यो समितिमा बसेर। यहाँले धेरैजनाको नेतृत्व हेर्नुभयो, आफैले नेतृत्व गर्दा अरूले नेतृत्व गरेको ठाउँमा आफू चाहिँ तल पोस्टमा बसेर काम गर्दाखेरि को नेतृत्व र आज आफैले गर्दाको नेतृत्वमा चाहिँ फरक चाहिँ के पाउनुभयो यहाँले?
फरक के छ भने अब आफू नेतृत्वमा आउँदाखेरि र त्यो योभन्दा पहिलेमा फरक के छ भने अहिले नेतृत्वमा आइसकेपछि जिम्मेवारी बहुत बढी हुँदो रहेछ, बढी भार, जिम्मेवारीको भार बढी हुँदो रहेछ भारी। तर त्यसलाई के छ भने सामान्य रुटिन वर्कमा लियो भने त्यो इजी रहन्छ। किनभने मैले धेरै लामो यात्रा माईस्थान सञ्चालक समिति गरेर यहाँसम्म आएँ, धेरै पदहरूमा बसेँ, त्यसकारण मलाई त्यसले धेरै लोड परेको छैन। तर जिम्मेवारी बहुत बढी हुन्छ, बढी जिम्मेवार हुनुपर्छ, बढी जवाबदेहिता छ। र सार्वजनिक ठाउँमा बसिसकेपछि आफ्नो जवाबदेहिता के छ भने मान्छेको आलोचना, मान्छेले प्रशंसा पनि गर्छन् तर आलोचना पनि गर्छन्, त्यो सहने जुन क्षमता छ त्यो पनि बढिया छ ममा।
कुनै पनि संस्थामा चाहिँ नेतृत्व गर्दाखेरि त्यसको व्यक्तिको प्रभुत्व कस्तो छ भन्ने कुराको मूल एउटा जड हुँदो रहेछ। त्यसलाई तपाईँले कतिको मान्नुहुन्छ? व्यक्तिले त्यो नेतृत्वलाई कत्रो उचाइमा पुर्याउने या जुन ठाउँमा छ त्यहीँ राख्ने भन्ने कुरा हुँदो रहेछ। तपाईँ नेतृत्व गरिरहँदा के भन्नुहुन्छ यसलाई? के तपाईँले महसुस गर्नुभएको छ?
एकदम मैले महसुस गरेको छु, किनभने म दुई टर्म महानगर, यो वीरगञ्ज नगरपालिकाको वडा अध्यक्ष पनि भइसकेँ।
हजुर
त्यसकारण मेरोमा म अहिले एउटा राजनीतिक दलसँग आबद्ध पनि छु, राजनीतिक दलको केन्द्रीय विभागको केन्द्रीय सदस्य पनि छु र विभिन्न वीरगञ्जको विभिन्न अरू सामाजिक धार्मिक सङ्घ संस्थाहरूमा पनि म छु।
हजुर।
मैले के विचार, मैले मेरो बुझाइ के छ भने चेयर त्यही हुन्छ तर अथोरिटी मान्छेले इस्टाब्लिस गर्छ। त्यसकारण त्यो व्यक्तित्वमा त भर पर्छ, फरक पर्छ। अथोरिटी मान्छेले इस्टाब्लिस गर्छ। मान्छे व्यक्तित्वमा यदि सरलता भएन, व्यक्तिको हृदय विशाल भएन भने उसले उचाइमा पुग्न सक्दैन।
लामो समयदेखि गहवामाईसँग आबद्ध हुनुहुन्छ, यो आस्थासँग जोडिनु भएको छ। अहिले नयाँ आउने युवा पुस्तालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मेरो मान्यता यो छ कि धर्मसँग जोडियो भने मान्छे नैतिकवान हुन्छ, यसले नैतिक पाठ पढाउँछ, सिकाउँछ, आफूभन्दा ज्येष्ठ मान्छेलाई सम्मान गर्ने, आफूभन्दा कान्छोलाई माया गर्ने र पोजिटिभिटी, धर्मले पोजिटिभिटी ल्याउँछ भन्ने मेरो मान्यता छ।
हामी संवादको अन्तमा छौँ। यो डोली यात्रा, हाम्रो 2081 को डोली यात्रा जुन चैते दशैं भनिन्छ त्यसमै निस्किन्छ हैन?
हजुर,
23 गते, यही चैत्र 23 गते डोली यात्रा निस्किन्छ। अन्तमा तपाईँ डोली यात्राको बारेमा अझ थप के भन्न चाहनुहुन्छ?
डोली यात्राको बारेमा म यहाँका माध्यमबाट सम्पूर्ण पर्सावासी भक्तजनहरूमा अनुरोध के गर्न चाहन्छु भने चैत्र नवरात्र शुक्ल पक्षको अष्टमी 2081 चैत्र 23 गते शनिबारका दिन 4 बजेबाट निस्किने माईस्थान मन्दिरबाट, गहवा माई मन्दिरबाट निस्किने डोली यात्रामा भव्यताका साथ सहभागी भई, श्रद्धाका साथ सहभागी भई यो कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिन अनुरोध गर्न चाहन्छु। साथै सञ्चारकर्मी मित्रहरूले जुन योभन्दा पहिले हामीलाई सहयोग दिनुभयो र अहिले जुन सहयोग दिइरहनु भएको छ त्यो सहयोगले निरन्तरता पाओस् र गवामाईले हामी सबैमाथि गवामाईको कृपा बनिरहोस्, वीरगञ्ज नगरमाथि हाम्रो गवामाईको कृपा बनिरहोस्। मेरो यही रिक्वेस्ट छ, कृपया सबजना सहभागी होइदिन्। यो यहाँहरूलाई चुलो निम्तो गवामाई मन्दिरको तर्फबाट।
एउटा अन्तमा प्रश्न छ कि यो डोली यात्रा प्रत्येक वर्ष हुन्छ या के हो यो, यसको के छ?
अनि यो डोली यात्रा गत वर्षदेखि सुरु भएको छ। यो प्रत्येक वर्ष चैत्र नवरात्रको शुक्ल पक्षको अष्टमीको दिन हुन्छ। मिति जुनसुकै पर्न सक्छ, त्यो तलमाथि हुन सक्छ, तर तिथिका हिसाबले चैत शुक्ल पक्षको नवरात्रको अष्टमीका दिन यो डोली यात्रा अब रोकिँदैन, हर वर्ष निरन्तर यो चलिरहन्छ, यो म भन्न चाहन्छु।
यहाँले सम्पूर्णलाई चुले निम्तो सहित आफ्नो डोली यात्रा गहवामाईको बारेमा वर्णन गरिसक्नुभयो। यहाँ निकै व्यस्त हुनुहुन्छ, डोली यात्रा पनि नजिकै छ, निकै व्यस्तता हुँदाहुँदै हामीलाई सँग संवाद गर्नुभयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। नमस्कार, म नरेन्द्र कुमार शाह, माईस्थान सञ्चालक समिति गहवा माई मन्दिरको अध्यक्ष। यहाँ सम्पूर्ण नगरवासी, पर्सावासी सबमा हार्दिक माईस्थान सञ्चालक समितिको तर्फबाट आग्रह गर्न चाहन्छु कि गत वर्ष यस वर्ष पनि भव्य रूपमा गवामाईको डोली यात्रा निस्किने भएको हुनाले यो डोली यात्रा चैत्र नवरात्रको शुक्ल पक्षको अष्टमी चैत्र 23 गते शनिबारका दिन बेलुका 4 बजे माईस्थान मन्दिरबाट निस्केर 2 नम्बर रोड हुँदै बिर्ता मन्दिर हुँदै मेन रोडबाट फर्केर अलखिया मठ, महावीर मन्दिर, माईस्थान चौक हुँदै गहवामाई मन्दिरमा सम्पन्न हुने भएकोले त्यसमा सम्पूर्ण भक्तजनहरूलाई उपस्थिति भई भव्यता प्रदान गरिदिनुको लागि माईस्थान सञ्चालक समिति र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। जय गहवामाई।